पल शाहको मुद्दाबारे उच्च अदालतमा बहस चल्दै आज पल शाह छुट्न सक्ने। पूर्व राजाको शालिग राख्न खोज्दा नेपालगञ्जमा भीषण झडप। एमसीसी पास गरेकोमा सांसदमा सरकारलाई एमालेको धन्यवाद। अहंकारी र षड्यन्त्रकारीले विभिन्न भ्रम फैलाएको नेता माधव कुमार नेपालको भनाई। एकाएक भयो वाम गठबन्धनको प्रयास। एमाले, माओवादी, नेकपा एसबीच आन्तरिक छलफल तीव्र। तारा विमान दुर्घटनामा 22 मध्ये 20वटा शव आफन्तलाई बुझाइयो। अर्थमन्त्री जनार्दन शर्मालाई काङ्ग्रेसका नेता गगन कुमार थापाको प्रश्न, कुन तथ्याङ्कमा आधारित रहेर बजेटको आकार बढाउनु भएको छ? माधव कुमार नेपाल भन्छन्, प्रदेश र सङ्घीय निर्वाचनसम्म गठबन्धन कायमै रहन्छ। तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि। गठबन्धनले गर्दा स्थानीय निर्वाचनमा अपेक्षित परिणाम नआएको नेता राजेन्द्र लिङ्गदेलको भनाई। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानमा प्राथमिकतामा छ आइजिपी सिंहको भनाई। नेपालले फेरि भारतलाई बेच्न थाल्यो बिजुली। माओवादी सांसदप्रति नेता गोकुल प्रसाद बास्कोटाको टिप्पणी। बजेटपछि हात चाट्दै थिए, कोभिड त नसर्ला नि। कार्तिकमा प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दल गठबन्धनमा प्रस्ताव। आइओसीको नयाँ मूल्य सूची, पेट्रोलको मूल्य 202 रुपियाँ, निगमलाई मासिक 6 अर्ब 15 करोड रुपियाँ घाटा। पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग न्यु खोज्न थाले। ठूलो पार्टी भएकोमा दम्ब देखाए ठेगाना लगाइदिने चेतावनी। काङ्ग्रेसले पनि माओवादी केही होइन भन्यो भने एमाले जस्तै ठेगाना लगाइन्छ पुष्पकमल दाहाल प्रचण्डको भनाई। दरबार हत्याकाण्डको 21 वर्ष पुरा, घटना अझै रहस्य गर्भमै। सरकारलाई थाहा नदिई त्रिभुवन पारको 50 रोपनी जग्गा एनजिओले लगायो भाडामा। काङ्ग्रेसलाई धम्काउँदै पुष्पकमल दाहाल प्रचण्ड। तारा एयरको जहाज दुर्घटनामा परेर निदान भएकाहरूको सब परिवारलाई जिम्मेवारी लगाइँदै। 5 देखि 11 वर्षका बालबालिकाहरूका लागि कोभिड विरुद्धको खोप 25 जेठमा आइपुग्ने, पहिलो मात्रा 9 असारदेखि लगाइने सरकारको घोषणा। उडान अनुमतिमा कडाई सुरु। फेरि पेट्रोलियम पदार्थको मूल्य बढाउने सरकारको सङ्केत। यो बजेट तपाईहरूको हो, सबै मिलेर कार्यान्वयन गर्नुपर्छ अर्थमन्त्री जनार्दन शर्मा। दलहरूको विश्वास जित्न काठमाडौँका मेयर बालेन्द्र शाहको ट्रिक। बतास समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्न नपाउने। मङ्सिर 10 गते भित्रै सङ्घीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। 165 सिटमा काङ्ग्रेसले नै माग्यो 100वटा सिट। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्ड आयोगले लियो जिम्मा, जाँच भयो सुरु। बुद्ध एयरको जहाजमा पटक पटक समस्या, आज फेरि भद्रपुर उडेको जहाज काठमाडौँमै फिर्ता, मचियो हैलाखैला। र पल शाहको मुद्दाबारे उच्च अदालतमा बहस चल्दै पल शाह छुट्न सक्ने निकै ठुलो सम्भावना भएपछि पल शाहका फ्यानहरू उत्साहित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, बलात्कार आरोपमा मुद्दा खेपिरहेका अभिनेता पल शाहको साधारण तारिख सम्बन्धी निवेदनमा उच्च अदालतमा बहस सुरु भएको छ। उनी छुट्न सक्ने प्रबल सम्भावना समेत देखिएको बताइएको छ। न्यायाधीश द्वय उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा दुवैतर्फका वकिलहरूले बहस गरिरहेका छन्। पल शाहको 5 जना र प्रतिवादीको तर्फबाट 2 जना वकिलहरूले बहस गर्दैछन्। उच्च अदालत पोखरामा पल शाहको तर्फबाट वकिलहरूले निवेदन दिएका थिए। 11 फागुनमा शाहले अदालतमा आत्मसमर्पण गरेका थिए। 10 चैतमा उनलाई पूर्वपक्षका लागि जिल्ला अदालतले जेल चलान गरेको बताइएको छ। 15 चैतमा उच्च अदालतमा बाहिर बसेर मुद्दा लड्न पाउने माग गरी निवेदन दिएका थिए। त्यसपछि लगातार 4 पटक पेशी सारिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव आफन्तलाई बुझाइएको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आइतबार बिहान मुस्ताङको थासाङ 2 स्थित कोवाङ नजिकै सानोसुरे भन्ने स्थानमा विमान दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनास्थलबाट शव सङ्कलन गरी त्रिवी शिक्षण अस्पतालमा ल्याएर पोस्टमार्टम सम्पन्न भएपछि शव परिवारलाई बुझाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनमा गठबन्धनको कारण निर्वाचनमा अपेक्षा गरिएको अनुसारको मत परिणाम नआएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। स्थानीय तहको निर्वाचन पछिको समीक्षा बैठक धुलीखेलमा बोल्दै राजेन्द्र लिङ्गदेलले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा राप्रपाले सोचेको जस्तो जित निकाल्न नसकेको बताएका छन्। महाधिवेशन लगत्तै छोटो समयको तयारीको कारणले पनि पार्टीले स्थानीय निर्वाचनमा सोचेको जस्तो तहहरूमा जित निकाल्न नसकेको उनले बताएका छन्। धुलीखेलमा भएको बैठकमा बोल्दै राजेन्द्र लिङ्गदेलले अब राप्रपाले आगामी सङ्घ र प्रदेशको निर्वाचनको तयारीका लागि पार्टीमा लाग्नुपर्ने बताउँदै पूर्ण समानुपातिक सांसद र जनताले प्रत्यक्ष चुनिने प्रधानमन्त्रीको विषयमा आवाज उठाउने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोकमा झडप भएको छ। पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्न खोज्ने समूहलाई प्रहरीले रोकेपछि झडप भएको स्थिति सिर्जना पैदा भएको छ। प्रहरीमाथि ढुङ्गामुढा भएपछि अश्रु ग्यास र हवाई फायर गरिएको जिपरका बाँकेका डिएसपी मधुसूदन नेउपानेले जानकारी दिएका छन्। डिएसपी नेउपानेका अनुसार प्रहरीले 5 राउन्डभन्दा बढी हवाई फायर गरेको बताइएको छ। स्थानीय प्रशासनले पूर्व राजाको शालिग राख्न नदिने आदेश गरेपछि प्रहरीले पूर्व राजा समर्थकहरूलाई रोकेको थियो। दर्शकबिन, यसैबीच यता केही समय अघि भारतबाट बिजुली नपाएर औद्योगिक ग्राहकको लाइन काटेको प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न थालेको छ। बुधबार रातिबाट 39 मेगावाट विद्युत इन्जिनियरिङ एक्सचेन्ज आइएक्समा किनबेचको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिएका छन्। हिजो रातिबाट त्रिशुली र देवघाट जलविद्युत आयोजनाको बिजुली भारत निर्यात हुन थालेको छ। उनले भने सबै सेवा शुल्क घटाएर प्रति युनिट औसत भारु 6 रुपियाँ 28 पैसामा बिजुली बेचिएको उनले बताएका छन्। यो सम्झौता प्राधिकरणको खातामा आउन सक्ने रकम हो भने लिचिङ चार्ज मध्यस्थकर्ता कम्पनीको सेवा शुल्क घटाएर नेपालले करिब 10.5 रुपियाँमा भारतमा बिजुली बेचेको प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपमहासचिव तथा सांसद प्रदीप ग्यावालीले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गरेको प्रति सरकारलाई धन्यवाद दिएका छन्। एमसीसी अनुमोदनको बेलामा मौन रहेको एमाले सरकारले ल्याएको बजेटमाथि छलफलको क्रममा सो कुरा बताएको हो र एमसीसीको पक्षमा रहेको एमाले बताएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाइपास गरेर भए पनि गठबन्धन सम्बन्धको तयारी गरिएको छ। स्थानीय तहको निर्वाचनको परिणाम आएपछि नेपालका वाम गठबन्धन दलहरूले आत्मसमीक्षाको बाटो अपनाउन थालेका छन्, त्यसलाई बाहिर ल्याएका छैनन्। एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू जम्काभेट हुँदा पनि बोलचाल गर्ने अवस्था छैन, तर पनि उनीहरू भित्रभित्रै आत्मसमीक्षाको बाटोमा लागेका हुन्। दर्शकबिन, या त प्रचण्ड या त केपी शर्मा ओलीलाई बाइपास गरेर नेकपा एमाले र माओवादी केन्द्र लगायतका नेताहरूको गठबन्धन हुने बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसलाई ठूलो पार्टी हुनुमा घमण्ड नदेखाउन चेतावनी दिएपछि यतिबेला काङ्ग्रेसमा हैलाखैला मचिएको छ। हिजो बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका पालिकाका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा ठूलो दल भएकोमा घमण्ड र अहंकार नदेखाउन काङ्ग्रेसलाई चेतावनी दिएका छन्। उनले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै काङ्ग्रेसमा पनि एमालेको जस्तो अहंकार आउने हो कि भन्ने डर देखिएको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसमा घमण्ड र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेगाना लगाउने चेतावनी समेत दिएका हुन्। हामीलाई मानिसहरूले कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्, माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ भन्छन्, कहिले एमालेको दम्ब बनाइदिन्छ भन्छन्, अहंकार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगन्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई, उनले बताएका छन्। हिजो एमालेसँग गठबन्धन गर्दा उसलाई यति धेरै अहंकार आयो कि उसले नेतृत्वमा सबै हामी नै हो भने जस्तो भन्यो। हामी एमाले विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुग्यौँ, अहिले काङ्ग्रेस पनि फेरि त्यस्तै होला कि भन्ने डर देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काङ्ग्रेसमा पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही पनि होइन भन्यो भने उसलाई पनि एमालेलाई जस्तै ठेगाना लगाइदिने चेतावनी र दिन नआओस् भन्दै यस्तो बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले भने काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर नागरिकले माओवादी केन्द्रलाई पाठ सिकाएको समेत बताएका छन्। चुनाव जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण नागरिकले मत दिएका उनले जिकिर गरेका हुन्। उनले देशमा अझै पनि कैयौँ दशकसम्म पार्टीले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मङ्गलबार नेकपा एमालेका अध्यक्ष एवं प्रतिपक्षीय दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले भेट गरेको तस्बिर बाहिरिएपछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको तस्बिर बाहिरिएको छ। यसैबीच वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको समयमा बालेन शाहले केपी शर्मा ओलीलाई उनको निवास पुगेर भेट गरेको समाचार फोटो उनले कार्यभार सम्हालेको भोलिपल्ट मात्र सार्वजनिक भएको थियो। प्राय भेटवार्ता हुँदा यसरी जानकारी र सूचना दिने बालकोट र बालेन दुवै पक्षबाट यसलाई गुपचुप राखिएको भन्दै सामाजिक सञ्जालमा चर्चा पनि भएको थियो। यसैबीच आफ्नै दलका उम्मेद्वार केशव स्थापितलाई तेस्रो बनाएर चुनाव जितेका बालेन्द्र शाहले शुभकामना नदिएका एमालेका कतिपय नेता तथा कार्यकर्ताले बालेनको बालकोट यात्रालाई शुभ सङ्केतको रूपमा अर्थ लगाउँदै बधाई एवं शुभकामना दिएका थिए। स्थापितलाई बलियो र बालेनलाई तेस्रो स्थानमा राखेका कतिपय एमाले नेता कार्यकर्ता उनको धमाकेदार जितबाट महानगरमा पार्टीको अवस्थालाई लिएर निराश बनिरहेको बेला ओलीसँग बालेनको भेट फोटो सार्वजनिक हुँदा खुसी मनाएका थिए। उनै बालेन हिजो फेरि नेपाली काङ्ग्रेसका सभापति रहेका तथा पूर्व प्रधानमन्त्री हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेपछि यति बेला झन हङ्गामा मचिएको छ। काठमाडौँ महानगरको कार्यपालिकामा बहुमत रहेको दलका सभापतिसँग बालेनले काम गर्न सहयोगको माग गरेका छन्। देउवाले पनि पूर्ण रूपमा सहयोग हुने वाचन दिएका छन्। यसले बालेनका समर्थकहरूलाई केही राहत मिलेको छ भने महानगरको प्रत्यक्ष प्रसारण भएको पहिलो कार्यपालिका बैठकमा काङ्ग्रेसबाट विजय वडा अध्यक्षहरूले बवाल मचाएका थिए। गरेको र बालेन शाहको काममा भाँजो हाल्न सक्ने उनका समर्थकहरूको आक्रोशका बीच देउवाले राम्रो काममा सहयोग हुने वचन दिएपछि यति बेला दर्शक महानुभावहरू जताततै खुसियाली छाएको छ। बालेनले कुनै दल विशेषलाई नभएर स्वतन्त्र रूपमा विजय भएका कारण सबैको हुन खोजेको र सबैलाई साथमा लिएर जान खोजेको सन्देश यी भेटवार्ताबाट देखिएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसुरेमा तारा एयरको जहाज दुर्घटनामा हुँदा निदान भएकाहरूको शव परिवारलाई जिम्मा लगाइने भएको छ। शवको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम कार्य सकिएकोले शव पहिचान गरी आज परिवार र तथा आफन्तजनहरूलाई जिम्मा लगाउने तयारी भएको छ। शव अन्त्येष्टि गर्न परिवारको जिम्मा लगाउन लागि जानकारी प्राप्त भएको छ। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज थासाङ र थासाङ 2 सानोसुरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज सोमबार बिहान मात्र फेला परेको थियो। यार्सा गुम्बा खोज्न गएकाहरूले जहाज देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइएको थियो। चालक दलका 3 सदस्यसहित विमान दुर्घटनामा परेर 22 जनाको निधन, निकै दुखद निधन भएको थियो। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची बढाएर फेरि पठाएपछि नेपालमा हंगामा मचिएको छ। बुधबार आइओसीले पठाएको नयाँ मूल्य सूची पठाएसँगै निगमलाई आगामी 15 दिनमा 3 अर्ब 7 करोड 50 लाख र मासिक 6 अर्ब 15 करोड रुपियाँ घाटा हुने देखिएको निगमले जानकारी दिएको छ। अहिले निगमलाई पेट्रोलियम पदार्थमा प्रति लिटर 22.93 रुपियाँ, डिजेलमा 19.73 रुपियाँ र खाना पकाउने प्रयोग हुने एलपिजी ग्यासमा प्रति सिलिन्डर 751.14 रुपियाँ घाटा हुने जानकारी दिएको छ।